नमस्कार दर्शकवृन्द, अहिले हामी फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेका छौँ। यो मलेसियन रेड भन्ने भेराइटी हो। यो भेराइटी सेल्फ पोलिनेसन अर्थात् आफै पोलिनेसन हुन्छ। यसको ब्रिक्स 19 रहन्छ र यो 700को आसपासमा फल चाहिँ त्यति हुन्छ, देख्न सक्नुहुन्छ यो फल। र त्यस्तै अर्को पनि त्यही नै हो, देख्न सक्नुहुन्छ मलेसियन रेड भन्ने भेराइटी। ल हेर्नुहोस् त कति सम्म छ। र यो भेराइटी उहाँहरू आफैले टिपेर लान खोज्दै हुनुहुन्छ। उहाँहरू आउनु भएको छ। ल ल आउनुहोस् टिप्नको लागि। मैले तपाईँलाई भने म सिकाउँछु। यसरी यो कैँची लिनु होला र अनि एरियाबाट थोरै यसरी काट्ने अनि माथिबाट काट्ने र यसरी चाहिँ उहाँले काट्दै हुनुहुन्छ। ल हेर्नुहोस्, आफैले टिप्दै हुनुहुन्छ, टिपेर लाने।
यस्तो यो जरा काटौँ यसलाई।
हो, थोरै जरा काट्दा हुन्छ, हाँगा काट्दा हुन्छ। अलिकति अझ उता लानुहोस्, थोरै अझ उता लानुहोस्। काट्नु नडराई काट्नु, केही हुँदैन, काट्नु सक्नु। अथवा माथिबाट पनि काट्न सक्नुहुन्छ, माथिबाट। ल ठिक छ, नआत्तिकन काट्नुहोस्, आत्तिनु पर्दैन।
साह्रो छ त।
साह्रो हुन्छ, साह्रो भने काटिन्छ। अथवा अलिकति घुमाएर पनि निकाल्न सक्नुहुन्छ। हो, थोरै घुमाउनुहोस् त। घुमाउनुहोस् त, घुमाउनुहोस् त, निस्कन्छ अब। हो ल हेर्नुहोस् निस्क्यो। ल हातमा लिनुहोस् त, निस्क्यो।
ल निस्क्यो निस्क्यो।
हातमा यसरी राख्नुहोस् त। ल यसरी सिधो पार्नु त, यसरी।
उही
ल हेर्नुहोस् अब यो फल टिप्नुभयो तपाईँले, कस्तो अनुभव भयो तपाईँलाई टिप्दा?
ल एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अहिलेसम्म यसरी टिप्नु भएको थियो कि थिएन?
थिएन।
थिएन। अनि के भन्नुहुन्छ त आफैले यो फल टिपेर खाने सन्दर्भमा तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई राम्रो रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर, रमाइलो लाग्यो, खुसी लाग्यो,
फ्रेस फ्रुट खान पाइयो।
फ्रेस फ्रुट खान पायो।
खानु पाइयो है।
त्यही हो।
र अब अर्को तपाईँ टिप्नुहुन्छ कि?
हुन्छ, दुइटै टिप्ने।
ल आउनुहोस्, तपाईँ कति टिप्नुहोस् न, के भएन।
मैले टिप्नै सकिनँ, साह्रो हुँदो रहेछ।
ल यो तलबाट चाहिँ त्यो उसबाट थोरै तलबाट अनि माथिबाट गर्नु होला। अर्थात् चाहिँ काँडा चाहिँ हुन्छ, यसको चाहिँ पन्जा लागेको भए पनि हुन्थ्यो।
ओहो, काँडा हुँदो रहेछ। अँ नि, अलिकति समस्या त समस्या जस्तो लागेको मलाई।
हो त्यहाँबाट। अथवा तपाईँले त्यहाँ वरिपरि घुमाउनु भए पनि हुन्छ त्यसलाई।
यसरी यसरी घुमा न
उसै हो, त्यसले वरिपरि घुमाउँदा पनि हुन्छ।
यसरी घुमाउनु होइन।
त्यो पाकेको छ। ल हेर्नुहोस् आइहाल्यो। ल अब हातमा यस्तो राख्नु त, कति ठुलो, यस्तो पार्नु त। ल हेर्नुहोस् कति ठुलो छ, राम्रो छ। यो सेल्फ पोलिनेसन हुने हो र मलेसियन रेड भन्ने भेराइटी। केही भन्नुहुन्छ तपाईँलाई यो चाहिँ आफैले टिपेको सन्दर्भमा?
मलाई एकदमै खुसी लाग्यो आज यो फुर्केटारी ड्रागन फ्रुटको फार्ममा अवलोकन गर्न पनि मौका पाइयो।
हजुर,
र यसमा मलाई खुसी के लाग्यो भन्दाखेरि चाहिँ नि, आज यो फ्रेस यो बुट्टामै काटेर चाहिँ लगेर अब घरमा खान पाइयो, त्यही नै खुसी छ।
ए खुसी लाग्यो है। यो यस्तो अभ्यास त गर्नुभएको थिएन कहिले,
हजुर, कहिले गरेको थिएन, यो फर्स्ट टाइम हो।
आनन्दको अनुभूति गर्नुभएको छ।
हजुर,
उहाँदेखि हिँडेर आउनुभयो है, आनन्द चाहिँ मतलब घुम्दै घुम्दै आउनुभयो र आफैले फल टिप्नुभयो र यसले तपाईँलाई आनन्द महसुस भयो।
हजुर,
अनि फार्म हेरेपछि कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। अब त धेरै प्रकारको भेराइटीहरू लगाउनु भएको रहेछ, अमेरिकन होइन, अनि मलेसियन, अनि निकै टाइपको भेराइटीहरू पाइयो। अब यहाँनिर अब प्रत्यक्ष रूपमा देख्न पाइयो। पहिला अब युट्युब भिडियोमा मात्रै हेरिएको थियो।
हजुर,
एकदम खुसी लाग्यो, प्रोग्रेस गर्नुभएछ। र अब हामीलाई पनि यहाँको अब अहिले लोकल बासिन्दालाई हेम्जामा यो फुर्केटारीमा आएर यो ड्रागन फ्रुट फ्रेस खान एउटा मौका दिनुभएछ, यही नै खुसी लाग्यो।
के नाम भन्नुहोस् न, आफ्नो नामहरू।
मेरो नाम यामबहादुर छन्त्याल।
अनुबहादुर सुन्तला। हस् त, धन्यवाद।